विश्वासमा नाङ्गिन गंगू एक वर्षपछि भिडियो लिक, शोषणलाई मजाक बनाउँदै बुद्धिमान मान्छे। 7 मिनेट 2 सेकेन्डको भिडियो हेरिस हेरेको छैन भने म दिन्छु लाइक कमेन्ट फलो गर भनेका भिडियो अहिले सामाजिक सञ्जालभरि छन्। यस भिडियोमा के छ त त्यस्तो भन्दा त्यहाँ एक प्रकृति छिन् जो प्रेमको विश्वासमा नाङ्गिएकी छिन्। गंगू छेत्री जो नेपाली चेली हुन् र सामाजिक सञ्जाल टिकटकमा सक्रिय थिइन्। उनी आत्मबल दिने खालको बिन्दास खालको रमाइलो भिडियो लगायत बनाएर पोस्ट गर्थिन्। उनैको हो यो 7 मिनेट 2 सेकेन्डको भिडियो जुन उनले नभई उनको पूर्व प्रेमीले सामाजिक सञ्जालमा राखिदिएको उनीबाट बुझिन्छ। जसकारण गंगू अहिले संसारकै खराब छोरी भएकी छन्। कतिले गाली गरिरहेका छन्, मजा लिइरहेका छन्, लाइक कमेन्ट बढाउन प्रयोग गरिरहेका छन् भने कतिले उनको आत्मबल बढाउने प्रयास गरिरहेका छन्। गोप्य भिडियो सार्वजनिक भएपछि गंगूले यस विषयमा बोलेकी पनि छन्। उनको अनुसार यो भिडियो करिब एक वर्ष अगाडिको हो। भिडियोमा उनले भने अनुसार उनी प्रेममा थिइन्, जसको अगाडि उनी निर्वस्त्र भइन्, तर उनको प्रेम टिकेन। आज उनी उसको नाम समेत लिन चाहन्निन् र जोड्न पनि, जसकारणले प्रहरीमा नगएको उनले खुलाएकी छिन् भने केही समयपछि जान पनि सक्ने बताएकी छिन्।
मेनली मेरो पास्ट भयो होइन। ओके, मैले मिस्टेक गरेँ, त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ। मैले यो कुरा मैसँग मात्र राख्नु खोजेको थिएँ। अनफर्चुनेटली हो कि फर्चुनेटली I don't know, सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ। रिपोर्ट भन्नेको कुरा, केस फाइल भन्नेको कुरा त्यो बिस्तारै हुन्छ, किनकि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्नु दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु।
गंगूले मरेको हेर्न चाहनेको अगाडि बाँचेर देखाउने अठोट गरेकी छन्। आत्मबल गिर्न नदिने भन्दै प्रेममा आफूले गलत गरेको स्वीकार गरेकी छन् र पछुताएकी पनि छन्। यसलाई उनले प्रेममा आँखा चिम्लिएर विश्वास गर्नेको लागि चेतनामूलक भएको बताएकी छन् र आफूले जस्तो गल्ती नगर्न सम्झाएकी छन्।
अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। No, I am strong enough.
माया प्रेम भावनासँग जोडिएको हुन्छ। आज धेरैको नजरमा माया बचाउन गंगूले चालेको कदमले उनी गलत देखिएकी छन्। कतिले जबरजस्ती केटाले खोलिदिएको छ र केटीको इच्छाले नाङ्गो भएको हो जस्ता प्रतिक्रिया दिइरहेका छन्। यस्ता मान्छेले पहिला माया गर्न सिकेर आउनुस्, निस्वार्थ विश्वास गर्नुस्, इमान्दार हुनुस्। जब तपाईँको माया, विश्वास र इमान्दारितामा प्रेमको बर्को ओढेका जनावरले प्रहार गर्छ, आधा कल्चो बनाएर मर्नको लागि छाड्छ र तपाईँ त्यो भावनात्मक पीडालाई सहेर अगाडि बढ्नुहुन्छ, फेरि सोही जनावरले तपाईलाई भताभुङ्ग बनाउँछ, तब यस विषयलाई बुझिन्छ। गंगूले प्रेम गरिन्, माया दिन्, अथवा विश्वास गरिन्, तर इमान्दार साथी पाइनन्। साथै प्रेमको नाममा आँखा र बिस्तारा तताउन ढोङ्गीहरू भावनात्मक रूपमा ब्ल्याकमेलिङ, ब्रेन वास, म्यानिपुलेट गरेर काम निकाल्न खोज्छन्। शरीर देखाउनु र सुम्पिनु नै विश्वास र प्रेम हो भन्ने भ्रममा पार्छन्। यदि हो भने सात जन्म साथ रहने भन्दै अग्निको फेरा लगाउँदा पनि किन सम्बन्ध टिकिरहेको छैन, किन त्यहाँ पनि विश्वासघात भइरहेको छ? एउटा चलचित्र हामी धेरैले हेरेका छौँ होला, जसमा भारतीय अभिनेत्री आलिया भाटले अभिनय गरेकी छन्, गंगूबाई काठियावाडी। यस चलचित्रमा जुन कथा देखाइएको छ कुनै काल्पनिक होइन, एक प्रेममा पागल प्रेमिकाको हो जो सम्पन्न परिवारकी थिइन्, तर सबै भौतिक सुख त्यागेर उनी प्रेमीको लागि घरबाट भागिन्। गंगूबाईको लागि उनको आमा बुबाले जस्तो भने त्यस्तो परिवारको योग्य वर अगाडि ल्याउन सक्थे, तर प्रेमको खातिर गंगूबाई अभाव अभावमा बस्न तयार भइन्। त्यही प्रेमले उनलाई वेश्यालयमा बेचिदिए। उनै गंगूबाई आज गंगा आमाको नामले चिनिन्छन्, किनभने उनले बेचिएका, जबरजस्ती यौन पेसामा लगाइएका र यौन पेसामा लागेकाको हक हितको लागि लडिन् र उद्धार गरिन्। फरक यति छ, प्रेमले गंगूबाईलाई कोठाभित्र बदनाम गरायो, गंगू छेत्रीलाई कोठा बाहिर। यस विषयमा उजुरी नपरे पनि प्रहरी प्रशासनको ध्यान जाओस्, दोषीलाई हदैसम्मको कारबाही गरियोस्। गंगू आत्मबल नहार्नु, अबको दिन अझै कठिन हुन सक्छ। एक्लै बाँच्न र लड्न तयार हुनु। शुभकामना।